असार लागेपछि मात्र भटाभट सडकको मर्मत सुरु हुँदै आएकोमा यो वर्ष काठमाडौँमा हिउँदमै सडक मर्मतको काम सुरु भएको दृश्य बाक्लै देख्न थालिएको छ। अचम्मै भएन त? नयाँ बानेश्वरको संसद भवन नजिकै दिउँसै अलकत्रा बिछ्याउन थालिएको छ। अहिले बानेश्वर आसपासको सडक कालोपत्रे गरेर चिल्लो बनाइएको छ भने जेब्रा क्रस र लेनमा रङ पोतेर आकर्षक बनाइएको छ। जिम्मेवार निकायहरू यो वर्ष पूर्व निर्धारित कार्यक्रम अनुसार नै सडक मर्मतमा होमिएको बताउँछन्। तर कतिपयलाई भने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनकै आधारमा काम भइरहेको हो कि भन्ने भान परेको छ। बसन्त कुमार नेवाङ नयाँ भौतिक पूर्वाधार मन्त्री बनेर आएका छन्। उनी जोसका साथ सडक मर्मतको अनुगमनमा निस्किन थालेका छन्। सधैँ असार कुर्ने र भिआइपीको आगमनका बेलामा मात्र सडकमा ओर्लिने ठेकादार र सडक विभाग अहिले दिनरात नभनी काठमाडौँमा सडक पिच गर्दै गरेको भेटिन थाल्दा नागरिकहरू अचम्मित बनेका छन्। सडक विभाग धमाधम पूर्व योजना अनुरूप नै काम भइरहेको बताउँछ। ठेक्का सकेर यही समयमा काम गर्न तयारी गरिएको भन्दै विभागले यो वर्ष खाल्डाको अधिकतम समस्या हल गर्ने दावी गरेको छ। केही दिन यता काठमाडौँमा सडक कालोपत्रे गर्ने काम तीव्र भएको छ। खाल्डा परेका स्थानमा मात्र होइन, बिग्रिन लागेका सडकमा पनि कालोपत्रे गरिँदैछ। नयाँ बानेश्वर, बल्खु, जाउलाखेल लगायतका विभिन्न सडकमा धमाधम कालोपत्रेको काम हुँदैछ। दिउँसो मात्र होइन, राति पनि सडकमा काम भइरहेको छ। सडकको खाल्डा पुरेर यातायात व्यवस्थापनलाई सहज बनाउने र राजधानीको जाम घटाउने विषयमा भएका कामलाई आफूहरूले पनि चासोका साथ हेर्न थालेको प्रधानमन्त्री कार्यालयका सहसचिव तथा प्रवक्ता यमलाल भूषाल बताउँछन्। सडक विभाग लगायतका सडक समृद्ध निकायले सडकमा गरेका कामको अनुगमन भौतिक पूर्वाधार मन्त्रालयले गरिरहेको भन्दै प्रधानमन्त्री कार्यालयले अनुगमनको पनि अनुगमन गरिरहेको उनले बताए। यो पटक हामी साँच्चीकै काठमाडौँका सडकलाई खाल्डामुक्त देख्न चाहन्छौँ। त्यसैले जिम्मेवार निकायलाई निर्देशन दिने मात्र होइन, सहजीकरण गर्ने काम गरिरहेका छौँ। विभागले पनि राजधानीका सडकमा खाल्डा पुर्न क्विक रेस्पोन्स टिम राखेर मर्मत थालेको भूषाल बताउँछन्। उनले यो काममा सघाउन प्रधानमन्त्री कार्यालयको अग्रसरतामा एक कार्यदल नै बनाएर काम भइरहेको बताए। हामीले थालेको अनुगमनबाट नतिजा छिटो आउँछ भन्ने अपेक्षा छ। समस्या परेको भए फुकाउने र त्यसलाई समाधान गरेर सडकमा देखिएका पूर्वाधार समृद्ध समस्या हल गर्न प्रयत्न सुरु भएको भूषालले भने। अहिले सडकमा त्यसको प्रभाव देख्न पनि थालेको छ। कार्यदल नै बनाएर काम। प्रधानमन्त्री कार्यालयले सडकमा समस्या समाधान गर्ने हेतुले सहसचिव छवि रिजाल नेतृत्वको एक कार्यदल नै बनाएको छ। यो कार्यदलमा सडक विभाग, मेलम्ची अन्तर्गतको आयोजना कार्यान्वयन इकाइ, काठमाडौँ उपत्यका विकास प्राधिकरण, बागमती सभ्यता एकीकरण विकास समिति, काठमाडौँ महानगरपालिका, महानगरीय ट्राफिक प्रहरी महाशाखा लगायतका प्रमुख तथा प्रतिनिधिहरू छन्। यो समितिले मुख्य सडक, भित्री सडक, करिडोर लगायतमा देखिएका समस्या समाधान, फुटपाथको व्यवस्थापन, जाम न्यूनीकरण लगायतका विषयमा छलफल गरेर काम अघि बढाउने योजना बनाएको छ। त्यसै अनुरूप नियमित काम गर्दा भएका समस्या जानकारी गराउने र समन्वयात्मक रूपमा काम गर्ने योजना बनाइएको प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ। यो कार्यदलले जनस्तरबाट आएका गुनासो एक अर्कालाई तुरुन्त जानकारी दिएर समाधानको प्रयत्न थाल्ने बताइएको छ। मुख्य रूपमा सडकको अवस्था सुधार्ने र खाल्डाहरू हटाएर सडकलाई यात्रायोग्य बनाउने योजना सरकारको छ। विभाग छ बजेटको समस्या छैन। सडक विभाग पनि यो वर्ष सडकका प्राय खाल्डा निमिट्यान्न पार्ने बताउँछ। यस वर्ष काठमाडौँमा सडक मर्मतका लागि बजेट पर्याप्त रहेकाले समस्या नरहेको विभागका उपमहानिर्देशक शिवहरि सापकोटा बताउँछन्। उनले यो वर्ष व्यापक रूपमा सडक मर्मतको काम गर्ने योजना अनुरूप नै बजेट व्यवस्थापन गरिएकाले बेलैमा काम थाल्ने गरी विभागलाई आत्मविश्वासका साथ अघि बढ्न सहज भएको बताए। यो वर्ष आवधिक मर्मतका लागि 60 करोड भन्दा बढी रकम विनियोजन भएको छ। यसले अहिले टालटुल गरेर चलेका सडकलाई स्तरीय बनाउन सकिन्छ भने खाल्डा परिरहने सडकलाई बलियो बनाउन यस्तो आवधिक मर्मत जरुरी थियो, जुन हामीहरूले सुरु गरिरहेको छौँ। विभागले खाल्डा पुर्ने कामका लागि पनि मात्रै यो वर्ष काठमाडौँमा 10 करोड बढी खर्च गर्दैछ। त्यसबाहेक पनि विभागका अन्य सहायक मार्गहरूको मर्मतका लागि 9 करोडको बजेट छ। त्यसैले काठमाडौँमा मात्र यो वर्ष सडक मर्मतका लागि करिब 85 करोडभन्दा बढी रकम खर्च गर्दैछ। विभागले यसबाट धेरै सडकहरूको अवस्था सुधार गर्न सकिने विश्वास छ।
तर अझै पनि मेलम्चीको पाइप बिछ्याउन खनिने खाल्डा भने समस्याकै रूपमा रहेको विभागको तर्क छ। त्यस्तै ठाउँ ठाउँमा ढल तथा खानेपानीको पाइप फुटेर पनि विभागलाई काम गर्न समस्या परिरहेको सापकोटाले बताए। गौशाला चाबिल खण्डमा यही ढल फुट्ने समस्याका कारण सडक लामो समयदेखि जीर्ण छान्नु परेको विभागको भनाइ छ। यस्तै निकट भविष्यमा नै चाबिल जोरपाटी खण्डलाई पनि स्तरीय बनाउन सकिने विभागको दाबी छ। ढलको पाइप व्यवस्थापन गर्ने सहित सडकको दायाँ बायाँ बाँकी भागको पिच गर्ने छुट्टै ठेक्का लगाउन विभागले तयारी गरेको छ। एकपटक भएको टेन्डरमा कम्पनी नै नआएपछि दोस्रो चरणमा गरिएको टेन्डरमा पनि एउटा मात्रै कम्पनी सहभागी भएको छ। यो बोलपत्र मूल्याङ्कन गरेर ठेक्का लगाइहाल्न सकिए काठमाडौँको सडकका सम्बन्धमा आउने धेरै प्रतिशत गुनासो आफै हल भएर जाने विभागका कार्यकारीहरू बताउँछन्। अहिले विभाग स्तरीयमा मात्र होइन, मन्त्रालय र प्रधानमन्त्री कार्यालय स्तरमा सम्म नै काठमाडौँका खाल्डा पुर्ने अभियानले महत्त्व पाएको छ। यसअघि पटक पटक काठमाडौँ मास्क नलगाई हिँड्न मिल्ने सहर बनिसकेको बताउने गरेका प्रधानमन्त्रीले काठमाडौँको सडकबारे समीक्षा बैठकमै गम्भीर चासो प्रकट गरेपछि भौतिक पूर्वाधार मन्त्रालयसँगै सडक विभाग र प्रधानमन्त्री कार्यालय समेत सक्रिय बनेका हुन्। गत मङ्सिर 7 गते प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक वर्षको पहिलो चौमासिक समीक्षामा निर्देशन दिँदै भनेका थिए, अब चर्को चौमासिक समीक्षामा बस्दा अहिले जस्तो सडकका खाल्टाको गीत सुन्न नपरोस्, त्यसै अनुसार काम गर्नु।
यो चौमासीभित्र काठमाडौँमा खाल्टा साल्टा सबै समाप्त गर्नु। आगामी चौमासी कसको जिम्मेवारी हो, उसले जिम्मेवारी पुरा गर्नु पर्यो। विकास निर्माणका काममा हाम्रो तीव्रता छ। म अहिले जहाँ बसिराखेको छ त्यहाँ तिनतिरबाट धुलाले लपक्क छोप्छ। अब विकास प्रेमी भएपछि निर्माण कार्य हुने भए, निर्माण कार्य भएपछि ड्याङड्याङ डुङडुङ ट्याङट्याङ डुङडुङदेखि लिएर अलिक हुने भयो, सहनु परेको छ, सहन्छु।
गत शनिबार राष्ट्रपति विद्यादेवी भण्डारीले पनि नेकपाका दोस्रो पुस्ताका नेताहरूसँगको भेटमा काठमाडौँका खाल्डाखुल्डीको प्रसङ्ग कोट्याउँदै सरकारको काम गराइबारे प्रश्न उठाएकी थिइन्।